नमस्कार, मेरो परिचय नागार्जुन नगरपालिका वडा नम्बर 4 बाफल, नेपाल राष्ट्र बुद्धभूमि सम्पदा अभियान बचाऊ को अध्यक्ष स्वयं म लक्ष्मी बस्नेत र ज्येष्ठ नागरिक युट्युब च्यानलमा राखिएको यस लक्ष्मी आमा टेलीश्रृङ्खलाका घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनमा मिल्न गएमा क्षमा चाहन्छु। धन्यवाद।
कता गयो सानो? खाजा खाऊ न।
पाक्दैछ हजुर खाजा। आमालाई पनि भोक लागिसक्यो होला। म दुवैजनालाई छिट्टै तयार होइन, बस्दै गर्नुहोस्। आमालाई पनि भोक लाग्यो, छिट्टै तयार गरेर ल्याइहाल्छु नि। म छिट्टै यी बनाउँदैछु, पाक्दैछ हजुर।
बुहारी खाजा बनाउनु लागि नि के गरे के हो? न त छोरो आउँछ कोठामा, न बुहारी आउँछ। खै के गर्नु? एउटा सिरप तान्न नसक्ने भइसक्यो। बुढेसकाल भएपछि यस्तै रहेछ, चित्त बुझाउनै पर्दो रहेछ। सकिन, आफू ओर्लेर जाउँ भने पनि के गर्नु, ल्याउँदै होला नि। बुहारी, ए बुहारी।
हजुर आमा, पाकिसक्यो खाजा, म ल्याएँ आमा, ल्याएँ।
ल ल कट दिदी।
ल हजुर, मैले खाजा ल्याइहालेँ नि। ल खाजा ल्याइसक्यो। अनि हजुर त कति बेर गफ गरेर बस्नुभयो क्या त्यहाँनिर, छिटो आउनुपर्ने, कस्तो गाउँ डुलेर पनि हिँड्नुहुन्छ हजुर त। यति यस्तो बानी अहिले हटाउनु पर्यो।
चुप्ला।
आमालाई पनि सन्चो छैन, चिसोले हो कि खोकी लागिरहेछ। आमालाई यसो तातो पानी र म खाजा ल्याएँ, तातो चिया ल्याएको छु आमा।
ल ल आऊ यता बस।
हस् आमा,
ए बाबु पनि आइसकेछ। ल यता बस, सजिलो गरेर आऊ। छोरा पनि यता बस।
अनि आमालाई कस्तो छ?
ठिक छ, बस न पहिला।
औषधि खानुभयो बिहानको?
बिहानको त यिनले खुवाएँ,
बिहानको औषधि मैले खुवाएँ आमालाई।
ए यहाँ आमाको औषधि छ त, ज्वरोको, खोकीको,
अहिलेको त्यहाँ अब ए ओहो कति मिठो आज त खाजा खुवाएछ।
प्रेसरको।
अहिले चिया सुरुप्प पार्नु त आमा। तातो छ, तातो छ, तातो छ।
यस्तै रोग बुढाबुढी भएपछि।
अहिले त हजुरलाई निकै सन्चो भएन जस्तो छ नि आमा।
बाबुले दबाई दिँदैछ, खान्छु खाजा खान्छु। बाबु त्यहीँ राख,
सर्केला आमा, सर्केला बिस्तारै।
बिस्तारै खान्छु, त्यहाँ राख। बाबु आज अफिस छुट्टी हो कि छिटै आयो छोरा?
आज छिट्टै आएको, आमालाई औषधि खुवाउनु बिर्सियो कि भनेर।
ल बस, खुवाउनु जसले खुवायो नि छोरा बुहारीमा उस्तै त हो नि बाबु, के भयो र?
मैले खुवाएको छु नि आमालाई। त्यसो रूपमा पार्नु
मुख मात्रै हेरे पनि अघाउँछु मेरो छोरा बुहारीको म त।
हामी कति भाग्यमानी है, हाम्रो आमाले हामीलाई कस्तो माया गर्नुहुन्छ।
म पनि त साह्रै भाग्यमानी छु नि, यति मिठो मिठो खाजा बनाएर खुवाउने बुहारी भेटेको छु, भगवान् जस्तो छोरा भेटेको छु। यसरी बेला बेलामा आएर मेरो साथमा मात्रै बस्दै पनि पुग्छ मलाई।
नरुनु है।